संसार कोलाहलमा व्यस्त छ। अमेरिकी भूमि अहिले भेनेजुएलाका राष्ट्रपतिलाई बन्दी बनाएको प्रसंगले तरंगित छ। तर यही अशान्त माहौलमा अमेरिकाको राजमार्गमा एउटा अनौठो दृश्य देखिन्छ। गेरु वस्त्रधारी भिक्षुहरूको पछि पछि एउटा कुकुर शान्त भावमा पाइला चालिरहेको छ। यो कथा हो अलोका र उसको ऐतिहासिक शान्ति पदयात्राको। अहिले अमेरिकामा भइरहेको यो यात्राले लाखौं मानिसलाई मैत्री र करुणाको पाठ पढाइरहेको छ। यो कुनै राजनीतिक प्रदर्शन होइन, यो विश्व शान्ति पदयात्रा हो जसको केन्द्रबिन्दुमा छन् बौद्ध 24 जना भिक्षुहरू र उनीहरूको प्रिय साथी अलोका कुकुर। टेक्सासको फोर्ट वर्थबाट सुरु भएको महायात्राको गन्तव्य वासिङटन डिसी हो। होङ दाओ विपसना भावना केन्द्रका श्रद्धेय भिक्षुहरूको नेतृत्वमा भइरहेको यो 2300 माइल लामो धम्मयात्रा फेब्रुअरी 2026मा अमेरिकी संसद भवनमा पुगेर समापन हुनेछ। भिक्षुहरूको यो कठिन यात्राको उद्देश्य केवल लामो दूरी पार गर्नु मात्रै होइन। यो यात्रा अहिंसा र विश्व बन्धुत्वको भावना फैलाउने उद्देश्यले गरिएको महायात्रा हो। भिक्षुहरूका अनुसार बाहिरी शान्तिको सुरुवात भित्री शान्तिबाट सुरु हुन्छ। त्यसैले उनीहरू चर्को घाम, पानी र ठण्डीको पर्वाह नगरी निरन्तर हिँडिरहेका छन्। यो यात्राको मुख्य आकर्षण अलोका कुकुर रहेको छ। यो धम्म यात्राको सबैभन्दा ठूलो आकर्षण अलोका कुकुर हो। पाली भाषामा अलोकाको अर्थ प्रकाश हुन्छ। अलोकाको कथा कुनै फिल्मभन्दा कम छैन। अलोकाको जन्म भारतमा भएको थियो। केही वर्ष अघि भारतको बिहार स्थित बोधगयाबाट हिमालयको लद्दाखसम्म भिक्षुहरूले शान्ति पदयात्रा गर्दा सडकमा केही वर्ष अघि भारतको बिहार स्थित बोधगयाबाट हिमालयको लद्दाखसम्म भिक्षुहरूले शान्ति पदयात्रा गर्दा सडकको बेसहारा यो कुकुर उनीहरूको पछि लाग्यो। हजारौं किलोमिटरको त्यो यात्रामा उसले भिक्षुहरूको साथ कहिले पनि छोडेन। अलोकाको यस्तो समर्पणलाई उसको पूर्वजन्मको संस्कार र भिक्षुहरूप्रतिको अगाध स्नेह मानियो। त्यसैले भिक्षुहरूले उसलाई कानूनी प्रक्रिया पूरा गर्दै अमेरिकासम्म ल्याए। यो यात्राकै क्रममा नोभेम्बर 19, 2025मा टेक्सासको डेटन नजिकै एउटा ठूलो दुर्घटना भयो। एउटा अनियन्त्रित र उच्च गतिको ट्रकले धम्म यात्राका टोलीलाई ठक्कर दियो। दुर्घटनामा दुईजना भिक्षुहरू गम्भीर घाइते भए। टोलीका वरिष्ठ सदस्य 58 वर्षीय भन्ते दाम फम्मासनको अवस्था यति गम्भीर भयो कि उनको एउटा खुट्टा काट्नुपर्ने भयो। तर अस्पतालको बेडबाटै भन्तेले दिएको सन्देशले संसारलाई चकित बनायो। उनले चालकप्रति कुनै रिस राखेनन्, बरु मैत्रीभाव व्यक्त गरे। यदि मेरो रगत बगेर यो संसारमा शान्तिको सन्देश फैलिन्छ भने म त्यसका लागि तयार छु भन्दै उनले दिएको शान्ति सन्देशको जति नै तारिफ गरे पनि कम हुन्छ। त्यो भयानक दुर्घटनाले अलोकालाई पनि स्तब्ध बनाएको थियो। भिक्षुहरू घाइते हुँदा अलोका पनि निकै दुखी बन्यो, तर पनि उसले आफ्नो यात्रा रोकेन। अलोका अहिले पनि बाँकी रहेका भिक्षुहरूसँगै निरन्तर अघि बढिरहेको छ। यो टोलीले 1000 माइलभन्दा बढीको दूरी पार गरिसकेको छ। टेक्सासको सुक्खा भूमिबाट सुरु भएको यात्रा लुइजियाना, मिसिसिपी, अलाबामा र जर्जिया हुँदै अहिले क्यारोलिनाका पहाडहरूतर्फ जाँदैछ। करिब 120 दिनको यो यात्रा अबको केही हप्तामा वासिङटन डिसीमा पुगेर सम्पन्न हुनेछ। त्यहाँ पुगेर उनीहरूले विश्वका नेताहरूलाई शान्तिको सन्देश दिने योजना बनाएका छन्।